मधेसको मुद्दालाई सम्बोधन गर्न नसकेकोमा तराई तातिरहेको छ। यतिखेर आन्दोलनका ज्वाराभाटा चलि नै रहेका छन्। आन्दोलनको दौरानमा धेरैले ज्यान गुमाए। मधेसी दल र थारू जनजातिका मागलाई समाधान गर्न नसकेको भन्दै भारतले नेपालमाथि अप्रत्यक्ष रूपमा दबाव सृजना गरी नेपालसँग सम्बन्ध चिसाउन थालेको छ। तराईको आन्दोलनले असुरक्षा बढेको कारण देखाउँदै भारतले भारतबाट नेपाल निर्यात हुने सबै सामान रोक्ने सम्मको धम्कीपूर्ण विज्ञप्ति जारी गरेको भोलिपल्टै मंगलबार पेट्रोल बोकेर नेपाल आएका ट्याङ्कर सीमामै रोकिएपछि भारतको असन्तुष्टि छताछुल्ल भएको छ। यसलाई नेपाली जनताले मन पराएका छैनन्।
मधेस आन्दोलनलाई हेर्ने दृष्टिकोण जुन अहिलेको सरकारको छ, नेतृत्व वर्गको छ, त्यो चाहिँ दृष्टिकोणमा पक्कै पनि परिवर्तन आउँछ।
उनकरी सके ई आंदोलन से जरूर एगो आँखा खोले वाला, आँख खुल जाए वाला एगो रास्ता भेल बा।
आ रह गेल बात जे है से कि जे आई नाका बंद के, तो 30 दिन 35 दिन से जे आंदोलन मधेश में चरकल है, एकरा लेल सरकार कोनो सुनवाई आई तक न कैलक।
जे मधेश के दबावल जा रहा है, जे यहाँ के शीर्षस्थ नेता कह रहा ये देश विखंडन में जा रहा है, आ यहाँ से कोनो आवाज सांप्रदायिकता के देश विखंडन के न है, जेकरा वो बार बार अपने आप प्रत्याभूति करबै छी जहाँ देश विखंडन हो जाए, तो मधेश के जनता के तो बाध्य होकर स्वीकार करे के जे बांट के दे रहा है।
तबसम्म यस्ता दादागिरी हेपा प्रवृत्ति त हुन सक्छन्, तर इन्डियाले यो पनि याद राख्नुपर्छ कि अब नेपाल इन्डिया बिना बाँच्न नसक्ने होइन, बरु उसलाई आफ्नो वर्चस्व चाहिन्छ, दक्षिण एसियामा अलि राम्रो सम्बन्ध चाहन्छ भने होइन, नेपालमा त अलिअलि उसको छ होइन, केही पनि नगुमाओस्, बरु अहिले चाहिएको नेपाललाई इन्डिया होइन, इन्डियालाई नेपाल हो होइन, उसले त्यो बुझ्न जरुरी हुन्छ, वा दादागिरी नगरे हुन्छ।
आफूलाई नजिकको छिमेकी ठान्ने र मान्ने भारतको रवैया जतिखेर छताछुल्ल भयो उतिखेर नेपालमा संविधान जारी भयो। आफूलाई नजिकको छिमेकी ठान्ने र मान्ने भारतको रवैया नेपालमा संविधान जारी भएसँगै छताछुल्ल भयो। यसरी छिमेकीको सुखमा रमाउनु त कता हो कता, नाकाबन्दी गर्ने धम्की आफैमा अशोभनीय देखिन्छ।
अथवा कसैको हितमा नहुन पनि सक्ला, तर ती महान व्यक्तिहरूले चाहिँ सबैलाई समेटेर लगिदिएको भए आज भारत पनि असन्तुष्टि जनाउँदैन थियो र यहाँका नेपाली मधेसी जनताहरू पनि मर्दैन पनि थिए र मधेसी जनताहरू पनि आफ्नो मौलिक अधिकारको लागि सुनिश्चित।
भारतले चाहिँ नेपालको संविधान जुन जारी भएको छ त्यो विषयमा चाहिँ उसले हस्तक्षेप गर्ने भन्दा पनि उसले चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। मधेसमा देखिएका जुन समस्याहरू छन् तिनीहरूलाई उचाल्ने भन्दा पनि त्यसलाई निराकरण गर्नेतर्फ भारतले भूमिका खेल्नुपर्छ।
यो नेपालमा संविधान भर्खरै जारी भएको छ र यसमा चाहिँ छिमेकी मुलुक भएको नाताले, छिमेकी भएको नाताले खुसी हुनुपर्ने, तर भारतले त्यसो नगरिकन उसको इच्छा र चाहना अनुसार संविधान जारी भएन भनेर उसले जुन असन्तुष्टि जनाउँदै सीमा नाका बन्द गर्ने काम गरेको छ।
भने केही विमतिका कुराहरू छन् भने त्यो कुराहरूलाई चाहिँ प्रष्टसँग नेपाली जनता र नेपाल सरकारसँग राखेर त्यो नाकाको धम्की नदिकन शान्तिपूर्वक।
तर भारतले जुन अहिले चाहिँ दिएको कुरा चाहिँ अलिकति धम्कीपूर्ण ढङ्गको जस्तो मलाई लागेको छ हैन। मुलुकमा यत्रो संविधान जारी भएको छ, संविधान जारी भयो भनेर खुसियाली बधाई शुभकामना दिनुपर्नेमा चाहिँ म नाका बन्द गरिदिन्छु भनेर बिहारमा चुनाव छ भनेर न्युले गरेको हो। तर यो आफू असन्तुष्ट भएर चाहिँ नाका बन्द गरिदिन्छु भनेर धमास दिएको जस्तो मलाई लाग्छ।
असल छिमेकीको उदाहरण पेश गर्ने भारतको नाकाबन्दीको उर्दीलाई चिरकालसम्म कसरी लिने? कतै घर भत्काइदिएर वा आफै भत्किएर अन्तत शरण दिने छिमेकी नै हुन्। त्यति बेला शरण दिए जस्तो गरेर वर्षौंदेखि सँगै बसेको छिमेकीले गोठमा सुत्न दिँदा आउने परिस्थितिप्रति हर नेपाली सजग हुनुपर्ने देखिन्छ। उता यस्ता पक्षप्रति पनि आफ्नो माग सुनवाई नभएकोमा आफ्नै घरमा आगो बालिरहेकाहरूले सजग नहुने हो भने भोलि अवस्था विकराल बन्ने निश्चित छ। माउन्टेन जिल्ला ब्युरोको रिपोर्ट।